माथिको त्यही देशका नागरिकको अधिकार हुन पाउनुपर्छ भन्ने लक्ष्यका साथ हामीले यो आन्दोलनलाई एउटा सङ्गठित रूपमा अगाडि बढाएका छौँ। र यो कार्यक्रम हामीले हाम्रो कुनै पनि व्यक्तिगत स्वार्थ, एउटा सामाजिक व्यक्तिगत र एउटा संस्थागत स्वार्थ होइन, सिङ्गो राष्ट्रको हितको निमित्त सिङ्गो नेपाली हामी नेपालीहरूको एउटा परियोजना बन्नुपर्छ, ताकि यो परियोजना आर्थिक रूपले धान्न सकिन्न भन्ने कुरा छैन। हाम्रो प्रतिवेदनमा हामीले त्यो विकल्पसहित यो सम्भावना नेपालबाट सम्भावना छ कि छैन, नेपालीले निर्माण गर्न सकिने छ कि छैन भन्ने कुरालाई हामीले अध्ययन अनुसन्धान र हामीले खोज गरेर नै एउटा प्रस्ताव तयार, हाम्रो अध्यक्षज्यूले प्रस्ताव तयार पार्नु भएको छ। सम्पूर्ण अतिथिहरू यो जलस्रोतसँग सरकार र जलस्रोतसँग आफ्नो विज्ञता हासिल गर्नुभएका विज्ञहरू, राजनैतिक पार्टीका लिडरहरू जो जलस्रोतसँग सम्बन्धित विषयमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका विज्ञहरू यहाँ आउनुभएको छ। हामीले उहाँहरूको विचार र सहभागी सबैको विचार लिखित रूपमा पनि लिने हामीले प्रयत्न गर्नेछौँ र यो कुरा यहाँहरूको बिचमा राख्दै सम्पूर्ण अतिथिहरू सहभागीहरूलाई आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत अभिनन्दन गर्दै मेरो विचार यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
र म यहाँहरूको बिचमा हामीले अहिलेसम्म विभिन्न रिपोर्ट, विभिन्न तथ्याङ्क, विभिन्न चाहिँ किसिमको जुन हामीले गर्न सक्यौँ, जुन अहिलेसम्म हामीले आफ्नो बुद्धि विवेक परिश्रमबाट तयार पार्न सक्यौँ, त्यो अप्पर कर्णाली परियोजना सम्बन्धी अवधारणा हामीले बनाएका छौँ। यो अप्पर कर्णालीको पोजिसन यसको नक्सासहित हामीले प्रिन्ट नक्सासहित यहाँहरूको अगाडि राखेका छौँ। कुन अवस्थामा कसरी यो अवधारणामा पनि त्यही बोलेको छ। यो नक्सामा हामीले जे छ त्यो अवधारणामा हामीले प्रस्तुत गरेका छौँ। बाँधको स्थानान्तरण यो कुरा हामीले अलिकति बुझ्नै पर्ने कुरा यहाँ छ। विक्रमसम्म 2064 माघ 10 गते माथिल्लो कर्णाली परियोजना भारतीय निजी बहुराष्ट्रिय कम्पनी जीएमआर गान्धी मल्लिका अर्जुना रावलाई दियो र पछि फेरि 2066 असार 9 गते तत्कालीन जलस्रोत मन्त्रालयका सचिव शङ्कर प्रसाद कोइरालाले बाँधको स्थानान्तरण र विद्युत उत्पादन क्षमता वृद्धिको अनुमति दिए। किन यसो गरियो त्यसको रहस्य बाहिर आएको त छैन, तर समयमै बाहिर आउनु जरुरी छ। 64मा गरेको सम्झौता विपरीत, सरकारकै सम्झौता विपरीत उहाँले एकल रूपमा मन्त्रालयको एउटा सचिवले परियोजनाको चाहिँ ड्याम सार्ने, त्यसको क्षमता वृद्धि गर्ने, त्यसो किसिमको चाहिँ सम्झौता गरेर यो परियोजनाबाट चाहिँ 300बाट 900 बनाइएको छ। र तल्लो जुन प्राधिकरणले चाहिँ सर्वे गरेको बाँध सारेर माथि पुर्याइएको छ। जुन बाँध, जुन स्थान त्यो उच्च बाँधको लागि उपयुक्त स्थान छ, त्यो स्थान जीएमआरले कब्जा गर्न पुगेको छ। यसको लागत जुन भनिएको छ, यो लागत अत्यन्तै शङ्का एकदम ठुलो चाहिँ यसमा अनावश्यक लागतहरू प्रस्तुत गरिएको छ, अहिले जीएमआरले गरेको छ। यसमा हामीले जम्मा जम्मी यसको लागत 70 अरब मात्रै भनेका छौँ। हामीले त्यो 70 अरब यहाँ हामीले त्यसको बुँदागत रूपमा हामीले 70 अरब यसको लागत भनेर हामीले यसरी राखेका छौँ। 140 अरब पुगाउनु गएको छ। त्यस कारणले त्यो 27% जुन फेरि सेयरको कुरा छ, त्यसैले यो परियोजनाको लागत बढाएको छ। नेपालसँग पैसा छैन, नेपालले कहाँबाट ल्याएर यो परियोजना बनाउन सक्छ भनेर चाहिँ यो किसिमको हावा फैलाइएको छ, यो मान्छेलाई गुमराह बनाइएको छ। त्यस कारणले यहाँ विभिन्न किसिमका चाहिँ भ्रमहरू सिर्जना गरिएको छ। त्यसैले मैले यो लगानीको विषयमा यहाँहरूको बिचमा म यो जुन अलिकति सबै सरसरी पढ्न चाहन्छु। 467 अरब रेमिटान्स नेपाल भित्रिन्छ। यो तथ्याङ्क 2068-69 को हो। अहिले करिब 6 खरब रेमिटान्स भित्रिएको अनुमान छ। त्यसै गरी आन्तरिक स्रोतबाट सञ्चय कोषमा जगेटा बचत रहेको 1 खरब 50 अरब, नागरिक लगानी कोषमा 50 अरब, बिमा संस्थानमा करिब 22 अरब रहेको भनाइ छ। त्यसै गरी सैनिक जगेटा कोषमा अरबौं रुपियाँ रहेको भनाइ सार्वजनिक भएको छ। त्यसै नम्बर 2मा त्यसै गरी क वर्गको मेगा बैङ्कले 2070 जेठ 19 देखि 22 गतेसम्म 4 दिनका लागि नागरिक सेयर खुल्ला गरेको थियो, जसमा बैङ्कलाई आवश्यक रकम 69 करोड 50 लाख मात्र थियो। तर उक्त अवधिमा बैङ्कमा 14 अरब 31 करोड 53 लाख 92 हजार 700 जम्मा हुन आयो। त्यसै गरी सेन्चुरी कमर्सियल बैङ्कले पनि 2070 पौष 9 देखि 12 गतेसम्म 4 दिनका लागि नागरिक सेयर आह्वान गर्दा 20 अरब 32 करोड जम्मा हुन आयो, जबकि बैंकलाई आवश्यक रकम 96 करोड मात्र थियो। 2071 श्रावण 26 गते कारोबार राष्ट्रिय दैनिकका अनुसार आर्थिक वर्ष 2070-71 को जेठसम्म बैंकमा रहेको 14 खरब निक्षेप मध्ये 50% व्यक्तिगत निक्षेप रहेको छ। त्यसमध्ये व्यक्तिगत निक्षेपको राशि 7 खरब 56 अरब 70 करोड रहेको छ। यसबाट के प्रष्ट हुन्छ भने लगानी रिटर्नको ग्यारेन्टी हुन्छ भने हाम्रो देशमा निवेशको समस्या छैन। सरकारले यस्तो अनुकूलतालाई उपयोग गर्न सक्छ। उदाहरणका लागि अप्पर तामाकोशी पूर्ण रूपमा स्वदेशी लगानीमा निर्माण भइरहेको छ भने अप्पर कर्णाली किन निर्माण हुन सक्दैन, प्रश्न गर्ने ठाउँ छ। यहाँ स्पष्ट यहाँहरूको अगाडि म के भन्न चाहन्छु भने अब हामीले आज यहाँ अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। अन्तर्क्रिया होइन, हामीले यो आफ्नो अवधारणा हामी यसरी जाँदैछौँ। हामी यी प्रष्ट बुँदाहरू, प्रष्ट चाहिँ विकल्पहरू हामी लिएर हामी जनताको बिचमा जाँदैछौँ भनेर आज यहाँ मिडियाको तर्फबाट, यहाँहरू सबैको तर्फबाट यो राज्य सरकारलाई हामीले सन्देश दिन मात्रै खोजेका हौँ यो अन्तर्क्रिया कार्यक्रमबाट। अब हामी लगतै यी प्रभावित जो जिल्लाहरू छन् ती जिल्लाहरूमा हामी पुग्छौँ र त्यहाँ त्यो जिल्लाहरूका सबै दाजुभाइ दिदीबहिनी देशभक्त नेपालीहरूलाई आह्वान गर्छौँ, अनुरोध गर्छौँ र उहाँहरूको साथ, उहाँहरूको सहयोग, उहाँहरूको समर्थनबाट हामी यो राष्ट्रको चाहिँ गहना, यो राष्ट्रको चाहिँ अमूल्य हिरा, यो जे भन्नुहोस् तपाईँ, हिरा भन्नुहोस्, श्रीपेज के अरे मणि भन्नुहोस्, जे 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 भन्न पनि मिल्छ, यसलाई हामीले चाहिँ बचाउने ठुलो राष्ट्रिय आन्दोलन हामी अब सुरुवात गरेका छौँ। आजबाट हामीले यो आन्दोलन अगाडि बढाउने प्रतिबद्धता गरेका छौँ। त्यसैले यो आन्दोलनको लागि हामीले कार्यक्रम निश्चित गरेका छौँ। यी कार्यक्रमहरू हामीले आगामी कार्यक्रम कहाँ कहाँ गर्ने, कहाँ कहाँ हाम्रा कार्यक्रमहरू छन्, यी कार्यक्रमहरू पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। माथिल्लो कर्णाली प्रभावित क्षेत्र सरोकार केन्द्रीय समिति आगामी कार्यक्रम भाद्र 11 गते दैलेखको सदरमुकाम दैलेख बजारमा सभा, भाद्र 15 गते अछामको मङ्गलसेनमा सभा, भाद्र 18 गते सुर्खेतको वीरेन्द्रनगरमा सभा, भाद्र 20 गते कैलालीको सदरमुकाम धनगढीमा सभा, भाद्र 21 गते बर्दियाको सदरमुकाम गुलरियामा सभा, भाद्र 22 गते बाँकेको नेपालगञ्जमा सभा। हामीले यी सभा गर्नेछौँ पहिला। त्यहाँबाट ती जनताहरूलाई हामीले यो अप्पर कर्णालीमा अब नेपाली जनताको, नेपाली मजदुरको, नेपाली किसानको, नेपाली उद्योगपतिको, नेपाली जनताको रगत, पसिना, पैसा यो सब लगाएर नेपालीले यो परियोजना बनाउनेछन्। नेपाली नै मालिक हुनेछन्, नेपाली नै मजदुर, नेपाली नै मालिक, नेपाली नै सबै यसको चाहिँ सर्वोच्च कमान नेपालीको हातमा मात्रै हुनेछ। कुनै विदेशीले यो आएर चाहिँ यो परियोजनामा आफ्नो एकाधिकार कायम गर्न हामी दिने छैनौँ भन्ने प्रतिबद्धताका साथ म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
पहिले यो प्रस्तुत कार्यपत्रमा पेश गरेका कार्यपत्रको तीन मुख्य बुँदाहरू छन्। पहिलो बुँदा हो यो बहुचर्चित अप्पर कर्णाली जलाशययुक्त योजना, जुन योजनाको क्षमता 4180 मेगावाट छ। केही अवस्थामा यसको क्षमता 8000 मेगावाटसम्म पनि वृद्धि हुन सक्छ। दोस्रो हो यो जीएमआरले प्रस्तुत गरेको 900 मेगावाटको
सर, म अलिक पछाडि बसेर के फोटो खिच्नु न।
योजना। तेस्रो हो अहिले हामीले नेपालको दृष्टिकोणबाट सम्पन्न गर्नुपर्ने योजना कस्तो हुनुपर्छ सो बारेको छोटो विवरण। अब पहिलो उसमा जाउँ, यो 4180 मेगावाटको जुन विशाल योजना छ, यो योजनाको अध्ययन खालि एउटा केनेडियन कम्पनीले मात्रै गरेको होइन, यसमा ठुलो सहभागिता थियो। यसमा तिनवटा क्यानेडियन कम्पनी र एउटा अमेरिकन कम्पनीको जोइन्ट भेन्चर, जुन कम्पनीहरू चाहिँ जलस्रोत क्षेत्रमा उनीहरूको ठुलो अनुभव छ। ऊ चाहिँ एक तरहका एक किसिमको कन्सल्टेन्टहरू थिए। दोस्रो त्यो एडभाइजर कन्सल्टेन्ट, त्यसको रेखदेख गर्ने यो कम्पनी थियो बेक्टेल इन्टरनेसनल। बेक्टेल इन्टरनेसनल भनेको यो अमेरिकालाई नियन्त्रण गर्ने कम्पनी हो। त्यो बेक्टेल इन्टरनेसनलको एक्जिक्युटिभहरू चाहिँ थिए अब अमेरिकाको सेक्रेटरी अफ स्टेट जर्ज सुल्ज, दुईटा डिफेन्स मिनिस्टरहरू वाइनबर्गर, म्याकनामारा, ती लेभलका मान्छेको कार्य गरेको त्यो कम्पनी हो। उसले चाहिँ सुपरभाइज गर्ने थियो। अनि यसलाई चाहिँ फाइनान्स यो नेपालकै फाइनान्सबाट स्टडी भयो। यो करिब 1.5 करोड डलर खर्च भएको छ यो स्टडीको लागि। त्यसमा त्यो फाइनान्सको लागि लोन चाहिँ वर्ल्ड ब्याङ्कले दिएको थियो र त्यसमा चाहिँ भारत र नेपाल दुइटैको सहभागिता थियो। एउटा कमिटी अन कर्णाली र टेक्निकल कमिटी बनेको थियो। त्यसमा भारतको र नेपालको सम्बन्धित मन्त्रालयको सचिव स्तरको बेला बेला मिटिङ हुन्थ्यो। त्यत्रो सहभागिताबाट यो रिपोर्ट तयारी भयो। त्यो यसलाई त्यसरी पन्छाउने अवस्था छैन, यो मिल्दैन, किनभने वर्ल्ड ब्याङ्क पनि छ, गभर्मेन्ट अफ इन्डिया पनि के सहभागी छ, गभर्मेन्ट अफ नेपाल पनि छ। अब त्यसको कुराहरू चाहिँ अब अहिले नेपालको अब दृष्टिकोणबाट अति मर्माहत छ। अब अहिले त्यहाँ लेखिएको कुराहरूको अहिले हामीहरूको सरकारले सिधै नजरअन्दाज गरिरहेको छ, जो चाहिँ कहिले पनि राष्ट्रको हितमा हुन सक्दैन। अब पहिलो जुन मैले भने ठुलो यो बृहत जलाशययुक्त योजना, त्यो अध्ययनले के देखाएको थियो भने कि यो कर्णालीमा चाहिँ दुईटा योजना जलाशययुक्त योजना छ, त्यो अति नै उत्तम योजनाहरू हुन्। त्यो हो एउटा अप्पर कर्णाली स्टोरेज ड्याम, अहिले यो अहिले जुन चर्चामा भएको छ, अर्को कर्णाली चिसापानी स्टोरेज ड्याम। अब ती मध्येमा पनि अब साधारण किसिमले एउटा इन्जिनियरले भन्यो भने अप्पर कर्णाली स्टोरेज ड्याम चिसापानी भन्दा पनि धेरै एट्र्याक्टिभ छ। कारण के त भन्दाखेरि जब हाइड्रो पावरहरू प्लान हुन्छ दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ, एउटा कति प्रभाव छ पानीको, अर्को चाहिँ त्यो जुन ड्रप हेड छ त्यसलाई प्रेसर, त्यो कति बढ्ता प्रेसरमा त्यो काम गर्छ। अप्पर कर्णालीको स्टोरेज ड्याममा चाहिँ 400 मिटरको प्रेसरमा काम गर्छ त्यो जियोग्राफीले गर्दाखेरि। चिसापानीको हाई ड्याम चाहिँ खालि 200को मात्रै छ। अब भोलि कोशी हाई ड्याम बनायो भने त्यो 200 जति मात्रै हुन्छ, त्यो डबल हाइटमा छ। त्यसको धेरै फाइदाहरू छ। सानो संरचनाले धेरै बिजुली सस्तोमा निकाल्न सकिन्छ। अब कर्णाली अप्पर कर्णालीको हामीले त्यो बनायौँ भने 400को, त्यसको 1 किलोवाट आवरको यो लागत, निर्माण लागत चिसापानीभन्दा झन्डै आधाभन्दा अलिकति मात्रै बेसी होला। त्यति एट्र्याक्टिभ यो योजनाहरू छ। अब त्यो योजनाको अहिलेको चाहिँ अस्तित्वको कुरा आइरहेको छ। अब त्यो योजना हामीले वास्तवमा उनीहरूले प्लान गरेको थिए यो 25% लाइक लोड फ्याक्टर भनेपछि दिनको 6 घन्टा अपरेट गर्ने पिकिङको लागि, बेलुकाको लागि इन्डियामा सप्लाई गर्नको लागि। अहिले जिएमआरले चाहिँ जुन प्लान गरेको छ त्यो 900 मेगावाटको चाहिँ यो हिउँदमा चाहिँ 3 घन्टाको लागि मात्रै। अब यदि त्यो माथिको योजना पनि अब त्यो 3 घन्टाको लागि गर्ने हो भने त्यसको क्यापासिटी चाहिँ 8000 मेगावाट हुनसक्छ। त्यति ठुलो यो योजना हो।
केही बाहिर चाहिँ नि जनतालाई चाहिँ गुमराह गर्नका लागि उनीहरूको चाहिँ नि अलिकता चाहिँ नि मतभेद चाहिँ नि जस्तो चाहिँ देखिन्छ, तर त्यो सम्झौता गर्नका लागि तयार छन्। त्यसैले अहिलेको आवश्यकता चाहिँ के छ भनेदेखि त्यस प्रकारको चाहिँ एउटा चाहिँ जनतामा यसलाई चाहिँ व्यापक रूपमा चाहिँ लिएर जानको लागि जनचेतना जनता जनस्तरमा चाहिँ एउटा चाहिँ यसलाई फैलाउनको लागि त्यस प्रकारको अभियानको चाहिँ आवश्यकता छ। र यो यसले चाहिँ नि यो अभियान चाहिँ अगाडि बढोस् र राजनीतिक रूपमा पनि को कति चाहिँ रूपमा यसलाई संयुक्त रूपमा चाहिँ आवाज उठाउन सकिन्छ त्यसबारेमा चाहिँ हामीले पहल कदमी चाहिँ गरिराखेका छौँ, भइराखेको छ र सबै तह र तब्काबाट, सबै पक्षबाट। र अहिलेको चाहिँ यो सन्दर्भमा त अहिलेको आवश्यकता भनेको हामीलाई चाहिँ जुन आज चाहिँ बस्नुभएको छ उहाँहरूको संयुक्त चाहिँ एउटा चाहिँ आवाज दिनुहोस् तपाईँहरूले दृढतापूर्वक। र त्यसको साथसाथै जुन बौद्धिक समाज छ, जुन चाहिँ बौद्धिक समाजले चाहिँ वास्तवमा प्रष्ट भएको छैन हेर्नुहोस्, तिनीहरूसँग चाहिँ एउटा लिएर गएर जनतालाई चाहिँ मोबिलाइज गरेर लिएर जानुपर्ने आवश्यकता छ र त्यही दिशामा जानको लागि चाहिँ हामी पनि चाहिँ प्रयत्न छौँ र संयुक्त रूपमा अगाडि बढ्नका लागि हामी पनि प्रयत्न छौँ। यति भन्दै यस कार्यक्रमको सफलताको कामना गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
अनपढ मान्छे, शिक्षा दीक्षा हासिल नगरेका मान्छेमा बुद्धि धेरै हुनसक्छ र धेरै पढाए मान्छे, जस्तै आजकल बाबुराम भट्टराईजी विद्वान भनिनुहुन्थ्यो, तर उहाँको विद्वताको कालो पट्टी पनि देखिरहेछ। त्यसैले ज्ञान र बुद्धि सँगै आउँदैन। धेरै पढेर ज्ञान आउला तर ज्ञानले बुद्धि ल्याउँदैन। त्यसैले बौद्धिक जगत भने नै के हो भन्ने प्रश्नको मा छ। अनि यो राजेश पन्तलाई मलाई पनि बोलाएको थियो, दुर्भाग्यवश त्यो बेला म नेपालमा थिइनँ। यसो के अरे चुलो बाल्नको लागि जोहो गर्न म बाहिर गए मौका पर्यो। उहाँले जुन एउटा राजेश पन्तको कुरा बताउनु भयो नि, के भन्नु पर्यो उहाँले भन्दाखेरि नेपालीमा क्षमता छैन। म यो कुरासँग असहमत छु। पहिलो कुरा त मैले यहाँ डाक्टर अनुराधा थापालाई यहाँ पाइराखेको छु, हरिजीलाई पाइरहेको छु, क्षमता उहाँहरूमा छ। अझ म त्योभन्दा पर जान्छु। पर के भन्दाखेरि यो कुनै पनि जलस्रोत सम्बन्धी आयोजना भनेको बिजुली र पानी हो र त्यो पनि त्यसको प्राथमिकता क्रम के हो भने पहिला पानी, पानी सुरक्षा। तपाईँहरूले सुन्नुभएको छ, अझ विशेष गरेर सुदूरपश्चिमाञ्चल, मध्यपश्चिमाञ्चलमा सुक्खायाममा फोहोर पानी खाएर मान्छे मरिराखेको अवस्था छ। पानीको अभावमा, स्वच्छ पानीको अभावमा, पिउनलाई, सरसफाइको लागि पानी सुरक्षाको कुरा गर्नु पर्यो। त्यसपछि खाद्य सुरक्षाको कुरा गर्नु पर्यो। अहिले तपाईँको कुनै पनि किसानले एक बाली खेती गरे होला, आकाशे बालीमा निर्भर छ, तपाईँको सुक्खायाममा सिँचाइ हुन सक्दैन, त्यस कारण खेती गर्न पाएको छैन किसान। तपाईँको त्यसले कारणले गर्दाखेरि बेरोजगार छन् र विदेश जान बाध्य छन्। अब विदेशमा गएर दुःख भोग्ने कुरा भिन्दै भयो। त्यसैले यो जलस्रोतको तपाईँको प्राथमिकता क्रम के हो भने पहिलो पानी सुरक्षा अनि खाद्य सुरक्षा भने मतलब जसरी डाक्टर थापाले अघि बताउनु भयो, सुक्खायाममा फेरि हामी नेपालीहरू के भनेर खुसी भएर हिँड्छ भने नेपाल पानीमा धनी छ, होइन, असत्य। नेपाल 4 महिना बाढीमा धनी छ, 8 महिना खडेरीमा धनी छ, पानीमा धनी छैन। पानीमा धनी भएर तपाईँको घरमा त पानी आउँथ्यो नि, धारा आउँछ। अहिले बर्खामा पनि धारामा पानी आउँदैन, उहाँ त्यत्रो बाढी आइरहेको छ, पानी आउँदैन धारामा। पानी हामी धनी छैनौँ, तर सम्भावनामा धनी छौँ। जसरी माथिल्लो कर्णाली सम्बन्धी डाक्टर थापाले भनिसक्नुभयो, त्यसलाई यदि हामीले सुक्खायाममा थप पानी आउने गरी बनायौँ भने यो जुन तपाईँको तल अब सुर्खेत उपत्यकाको कुरा गर्नुहोस्, दाङ उपत्यकाको कुरा गर्नुहोस्, दाङको मैले नाम देखिरहेको छैन, दाङ उपत्यकाको कुरा गर्नुहोस्, अनि कैलाली, बाँके, बर्दियामा तपाईँको 5-7 लाख हेक्टर त्यति जमिन त्यहाँ छैन पनि होला, मा सुक्खायाममा सिँचाइ हुनसक्छ। कुरो त्यो हो। चाहिँ बिजुली धेरै, अब तपाईँलाई थाहा छ बिजुली भनेको डिजेलबाट पनि निस्किन्छ, हावाबाट निस्किन्छ, घामबाट निस्किन्छ, अनुसार नलियोस् मान्छेको आँचीबाट पनि निस्किन्छ। तर तपाईँ सिँचाइ गर्नको लागि पेट्रोलले सक्नुहुन्छ, डिजेलले सक्छ? तपाईँ माछा पाल्नलाई हुस्कीमा रक्सीमा पाल्न सक्नुहुन्छ? सक्नुहुन्न। पानीको विकल्प छैन। त्यसैले महत्त्व चाहिँ पूर्ण कुरा पानी हो, बिजुली होइन। तर बिजुली पनि सँगै आउँछ, समझ the better. बिजुलीको आफ्नो महत्त्व भूमिका छ औद्योगिकरणको लागि, यातायात विद्युतीकरणको लागि आफ्नै ठाउँमा महत्त्वपूर्ण छ। अझ डाक्टर थापा अलिकति भनि पनि सक्नुभयो, अब यो जलाशययुक्त आयोजना बनायो भने यसको सबभन्दा ठुलो नेपाललाई फाइदा के थाहा छ? यो जस्तै नेपालको सिमानामा यो के कोटिया घाट के भन्छ बर्दियामा, त्यहाँबाट सुर्खेत दैलेखको त्यो सिमानासम्म स्टिमर चल्छ। अब स्टिमर चलेर के भयो त भन्नु होला, स्टिमर चलेर के हुन्छ भने तपाईँको ऊर्जाको लागत 85% घट्छ। 85%ले तपाईँको ऊर्जाको लागत घट्छ।
कुनै पनि देश धनी हुँदैन, त्यसको सही परिचालन भयो भने मात्रै चाहिँ त्यो मुलुक सम्पन्न हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ पाराग्वे र ब्राजिलको बिचमा ठुलो एउटा नदी छ, त्यहाँबाट 14,400 मेगावाट निकालिएको छ। 14,400 मेगावाटमा 7,200 पाराग्वेको भाग, 7,200 ब्राजिलको। अब ब्राजिलले के भन्यो भन्दा तिमी सानो देश, अहिले पनि जनसङ्ख्या 70 लाख छ पाराग्वेको, यो प्रोजेक्ट बनाऊ चाहिँ यसको फाइदा चाहिँ दुई देशलाई आधा आधा, तिमीले सक्ने पैसा हाल, नभए अरू पैसा चाहिँ म यसको फन्डिङ पनि अथवा चाहिँ यो परियोजना बनाउने पैसा पनि चाहिँ मै चाहिँ इन्तजाम गर्छु अथवा हामी चाहिँ ग्यारेन्टी बस्छौँ। अनि तिमीहरूलाई त अब धेरै चाहिने चाहिँदैन, 70 लाख मान्छे, तिमीहरूलाई चाहिने बिजुली लैजाऊ, अरू चाहिँ हामी लागेको कस्टमा चाहिँ हामी किन्छौँ, त्यसबाट तिर। 7,200 मेगावाट त्यति सानो देशको लागि भनेपछि त यसले कायापलट गर्छ भन्ने भयो। तर भइदियो के भन्दा जुन बेला बन्दै थियो त्यतिखेर पाराग्वेको इकोनोमी साह्रै राम्रो भयो। किन भन्दा त्यहाँ त हजारौँ लाखौँ मान्छेहरू चाहिँ काम गर्ने हुन्थे 14,400 मेगावाटको प्रोजेक्ट, अनि उत्पादन गरेको चाहिँ सम्पूर्ण अन्न साग यी सबै चाहिँ वस्तुहरू असाध्यै राम्रोमा चाहिँ मूल्यमा बेच्न पाउँदा त्यतिखेरको उनीहरूको इकोनोमी साह्रै राम्रो भयो। अनि सन्देश कस्तो भएको थियो भन्दा ओहो चाहिँ प्रोजेक्ट बने पछाडि चाहिँ हाम्रो इकोनोमी चाहिँ साह्रै राम्रो हुँदो रहेछ, आर्थिक अवस्था राम्रो हुँदो रहेछ भन्ने भयो। जब त्यसले कमाउन थाल्यो त्यसपछि त्यसको चाहिँ अर्थतन्त्र ओह्रालो लाग्न थाल्यो। कारण के त भन्दा जुन चाहिँ बिजुली त्यहाँबाट चाहिँ उत्पादन भएको ऊर्जा किन्ने सम्झौता थियो त्यो अत्यन्तै सस्तो मूल्यमा चाहिँ सम्झौता भएको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो देशको अर्थतन्त्र त्यसरी चाहिँ 7,200 मेगावाट हुँदाहुँदै पनि चाहिँ उनीहरू त्यसले खासै टेवा दिएन। पछि गएर चाहिँ उनीहरूले यो त भएन भन्ने खालका स्थिति भइसकेपछि केही चाहिँ रिभिजन भयो जस्तो अथवा चाहिँ त्यसलाई पुनर्मूल्याङ्कन भयो जस्तो लाग्छ। तैपनि अहिले पाराग्वे चाहिँ दक्षिण अमेरिकाको सेकेन्ड लोएस्ट अर्थात् सबभन्दा तलबाट चाहिँ छान्दाखेरि दोस्रो गरिब राष्ट्रमा पर्दो रहेछ।
हामीले एउटा प्रतिबद्धता के गर्नु, त्यसलाई रोक्नुपर्छ, जुनसुकै हालतमा पनि रोक्नुपर्छ। किन भन्दाखेरि यसमा ठुलो राष्ट्रघात जोडिएको छ। अब यो कुरो गर्दै जाँदा लामो विषयहरू आउने हुन्छ, तर म सकेसम्म छोटोमा। जस्तो अहिले यिनीहरूले के तर्क दिन्छ भन्दा कर्णाली प्रोजेक्ट बन्यो, अर्थात् अहिलेको पिपिए पिडिएको कुराहरू आएको छ क्या, पछि सचिवहरू जाने कुरा छ, पिटिए गर्न पनि दियो भनेर पावर ट्रेडिङ एग्रिमेन्ट गर्न भनेर। पावर ट्रेडिङको ड्राफ्ट कस्तो बनाएको छ भन्दाखेरि त्यो औपचारिक रूपमा दिएको छैन। हाम्रो पार्टीलाई त सहभागी गरेको छैन, तिनवटा पार्टीको बिचमा छलफल गरेर बनाएको छ, अरू साना पार्टीहरूलाई त गरेकै छैन, झन् थाहा चाहिँ दिएको छैन। ड्राफ्ट कस्तो बनाएको छ भन्दाखेरि त्यो ड्राफ्ट अनुसार गयो भने नेपालले जस्तो भारतबाट आएको ड्राफ्ट भनेर भनिएको थियो नि, सम्पूर्ण रूपमा या त भारतले लगानी गर्नुपर्ने या भारतको जोइन्ट भेन्चरसँग मिलेर गर्नुपर्ने भन्ने छ। पावर ट्रेडिङ एग्रिमेन्ट भनेर जो अहिले ड्राफ्ट बनाएको छ त्यो प्रकारको छ। हामीले के भन्यौँ भन्दाखेरि पहिलो कुरा त्यो यदि पिटिए गर्ने कुरा हो भने संसदबाट चाहिँ के छ भने पारित गर्ने, दुई तिहाई मतले पारित गर्ने गर्नुपर्छ एउटा। दोस्रो कुरा सबै पार्टीहरू चाहिँ एमाले, काङ्ग्रेस, माओवादी मात्रै पार्टी त होइन, ल आयो होला सरकारमा आयो होला, 200वटा पार्टी छ नेपालमा अहिले। सबै पार्टीको चाहिँ कन्सर्न, सबैको चासो भनेको देशमा विकास गर्ने, आर्थिक उत्पत्ति, आर्थिक उत्पादन, आर्थिक विकास गर्ने, देशलाई समृद्ध बनाउने, स्वाधीन र समृद्ध बनाउने बाटोमा चाहिँ सबै पार्टीहरूको छ। 200 पार्टीमध्ये तपाईँको 179 पार्टीलाई एउटा पार्टीले विश्वास गर्दैन। अहिले तपाईँको यो विचार गर्नुलाई जस्तो पार्लियामेन्टभित्र चाहिँ 150वटा जति करिब पार्टीहरू छन्, पार्लियामेन्टभन्दा बाहिर चाहिँ 50वटा जति पार्टीहरू छन्, प्लस माइनस होला। 200 पार्टी लोनसममा कुरा गर्दाखेरि 200 पार्टीहरूमध्ये एउटा पार्टी चाहिँ 179 पार्टीसँग सहमत हुँदैन। किन? जस्तो हामी यहाँ दुई तिनवटा पार्टी मसाल के अरे राष्ट्रिय जनमोर्चा भन्छ, मसाल छ होइन, हाम्रो पार्टी भयो, लगायत चाहिँ के छ भने यहाँ अर्को ए माओवादी छ। हामी एकै ठाउँमा बसे पनि हामी एक अर्कासँग चाहिँ सहमत छैनौँ। 200 पार्टीमध्ये 179 पार्टी सहमत छैन। किन? किन भन्दाखेरि पार्टीको रूपमा काम त गरेका छैन, कुनै कुनै पार्टीले अर्काको चित्त बुझेको छैन, नबुझिसकेपछि गर्न के जरुरी छ भने सबै पार्टीको सहमति हुन जरुरी छ। राष्ट्रिय विषयमा कन्भिन्स हुनु पर्यो, त्यसो गर्दाखेरि सहमति हुन जरुरी छ, सबै पार्टीहरूको सहमति हुन जरुरी छ। त्यसो भएन भने यो सहमति चाहिँ के छैन कार्यान्वयन हुन सक्दैन। र कार्यान्वयन गर्न खोजिन्छ भने सेना प्रयोग गरेर या अमेरिकाले इराकमा बम हाने जस्तो गरेर भारतले बम हाने भने मात्रै त्यो रहला, तर त्यो तरिकाले चाहिँ उसको पनि बन्दैन, नेपालको पनि बन्दैन। त्यो ठाउँमा चाहिँ के छ भने देशलाई नपुर्याइयोस् भन्ने हाम्रो कुरा चाहिँ त्यहाँनिर हुन्छ।
पत्रकारको हैसियतले यहाँहरू सबैलाई अभिवादन टक्राउन चाहन्छु। र आजको यो विषय एउटा राष्ट्रियता सम्बन्धी र अपर कर्णालीको कति महत्त्व छ देशको लागि र भारतले त्यसलाई कसरी आफ्नो कब्जामा पार्न खोजिरहेको छ भन्ने विषयमा हाम्रो डाक्टर आनन्द बहादुर थापा, रत्न संसार श्रेष्ठ र पुल्चोक इन्जिनियरिङ क्याम्पसका पराडा जी लगायतले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ।
त्यसको चाहिँ 100 करोड नेपालमा 20-30 करोड त्यति चालु त्यहाँ सँगको नयाँ
भारत अहिले के चाहन्छ भनेदेखि आफ्नो एकाधिकार नेपालका सबै नदी नालाहरूमा कायम गर्न चाहन्छ।
त्यत्रो पानी बाँध्ने
त्यही सन्दर्भमा अपर कर्णालीको पानी पनि भारतले आफ्नो नियन्त्रणमा र आफ्नो कब्जामा राख्न चाहन्छ र किनभने अन्य देशले त्यसको उपयोग र त्यसको चाहिँ पार्टनरसिप गर्न नपाओस् र भारतले मात्रै त्यसको एकाधिकार कायम गर्न चाहोस्।
होइन कि
किनभने यो मोदी आउनुभन्दा केही समय अघि या पछाडि अमेरिकाले एउटा वक्तव्य जारी गरेको थियो र भारतले अपर कर्णालीमाथि जो आफ्नो एकाधिकार कायम गर्न खोजिरहेको छ त्यो गलत छ।
त्यो खतम भइदिन्छ, माथि एकैपल्ट पोल्टिक्स गर्नु तल माथि हुन थालेपछि त बेसीमा सेडिमेन्ट गरिदिन्छ, हार्ड मात्रै गरिदिन्छ।
त्यसो भएको हुनाले त्यसको एकाधिकार भारतको एकाधिकार कायम हुन हुँदैन भन्ने प्रकारले अमेरिकाको समेत वक्तव्य आइसकेपछि र यहाँ भरत शाही लगायत यहाँका बुद्धिजीवीहरू, पत्रकारहरू, मानव अधिकार कर्मीहरू, नेकपा माओवादी र नेपाल मजदुर किसान पार्टीका लगायत सम्पूर्ण जनताहरूको तर्फबाट जो यसको व्यापक विरोध भयो, त्यसपछि मोदी आएको बेलामा त्यो सम्झौता हुन सकेन र सम्झौता कायम गर्ने, त्यस प्रकारको कार्यक्रम बनाउने भन्ने किसिमको कुराहरू भएको छ।
छैन कि पानी त अलिक 100 भनेको मैले पानी नभनौँ त्यो त सानो ठाउँ
र भारतले भर्खरै
होइन। अहिले
नेपालबाट एउटा डेलिगेसन मगाएको छ र त्यो डेलिगेसन नेपालबाट भारतमा गएर त्यो पिडिए गर्ने, त्यस प्रकारको योजना बनाउने भन्ने कुराहरू आएको छ।
यहाँको कसरी अहिले पानीको यहाँको ठाउँमा यहाँको जमिनी
त्यसैले अहिले यो सरोकार समिति बनेको छ र सम्बन्धित क्षेत्रमा गएर पनि यसको कार्यक्रमहरू जस्तो दैलेख, सुर्खेत, कालीकोट, बर्दिया, कैलाली लगायतका ठाउँहरूमा गएर सभाहरू गर्ने, जनचेतना जगाउने, त्यहाँका जनताहरूलाई पनि सचेत गराउने र जनता नै सबैभन्दा ठुलो शक्ति हो। किनभने 62-63को महान जनआन्दोलनले निरङ्कुश राजतन्त्रलाई अन्त गरेको छ र गणतन्त्र घोषणा गरेको छ। त्यसैले भारतीय विस्तारवादको यस प्रकारको हैकमवादी प्रवृत्तिको विरुद्ध पनि हामी जनताहरू सशक्त रूपमा अगाडि बढ्यौँ भने निश्चित रूपमा भारतले यस प्रकारको आफ्नो एकलौटी कायम गर्न सक्दैन र यसलाई खारेज गर्न सक्छौँ।